हाम्रो देशमा थुप्रै सम्भावनाहरू भएर पनि अनुसन्धानको काम एकदम कमजोर, कृषि फार्महरूमा चाहिँ एकदमै अराजकता र यो अवस्था छ। त्यसकारण त्यसलाई विशेष हाम्रो चाहिँ कृषि चाहिँ एउटा मूल विषय भएको हुनाले त्यसलाई विशेष प्रावधान गरेर त्यस सुशासनको पक्ष र त्यसलाई चाहिँ एउटा प्राविधिक हिसाबले पनि हामीले धेरै अगाडि बढाउनु पर्ने। हामीसँग रहेका राम्रा राम्रा पहिलेका चाहिँ मौलिक बिउहरू हामीसँग सिद्धिया छ र अहिले हामी बाहिरबाट लिएर आएर सोना मन्सुलीको बढी प्रचार गरियो, राम्रा राम्रा बिउहरू बिना मल उब्जिने वर्षा धान, खेरा धान, एकदम पौष्टिक धानहरू त रातो त्यो सबै सिद्धिया छ। कृषि अनुसन्धानलाई चाहिँ विशेष महत्त्व दिएर चाहिँ सरकार ध्यान दिनु पर्यो। अनि अर्को यो सहकारीको कुरो त एकदमै अब जगजाहेरै छ हैन, जाहेरै छ र सरकारी ऐन संशोधन विधेयक चाहिँ तुरन्त लिएर आएर सहकारीको नियमन र जनताको पैसा डुब्नेबाट बचाउने हिसाब चाहिँ जानु पर्यो। अर्को यो लगानी सम्मेलनका उपलब्धिहरू र परिणामहरू बारेमा चाहिँ कतिपय चिजहरू समेट्न नसकिएको देखियो त्यहाँ लगानी सम्मेलनबाट। कृषि उपजमा अनि अरू उद्योग धन्दाहरू धेरै चाहिँ यस्तो चलायमान छैन, पर्यटनको क्षेत्रमा अलिअलि आयो तर अब यो विद्युत उत्पादनको क्षेत्रमा धेरै चिजहरूमा चाहिँ त्यहाँ छुटेको जस्तो लाग्यो। अब यो हेटौडा टेक्सटाइल चाहिँ नि अब हाम्रो सामान्य प्रधानमन्त्रीले सञ्चालन गर्ने भन्नुभएको थियो, त्यो हेटौडा उद्योगको बारेमा चाहिँ नि लगानी सम्मेलनबाट कसैको ध्यान केन्द्रित भएको देखिएन। रिजल्ट ओरिएन्टेड पऱ्यो। जहिले पनि यो कति वर्ष भयो चल्तीका नाम गाडी भन्छ नि, हिँडिरहन्छ हिँडिरहन्छ, उही प्रवृत्ति दोहोरिया छ दोहोरिया छ। अब म चाहिँ अहिले हाम्रो माननीय मन्त्रीज्यूको पालामा अलि सटिक हिसाबले आउटकम के के आउँछ होइन, अब यी चिजले चाहिँ नि अनि हाम्रो अलि अनुसन्धानको कामहरूमा चाहिँ बढी जोड गरेर हाम्रा बिउ बिजनहरूको जगेर्ना र उनीहरूलाई अब बढी उत्पादनमूलक बनाउने हाइब्रिड हामीले बनाउनु, बासमतीले बनाउन सकेका छौँ भने हामीले हाम्रै उत्पादन किन सक्दैनौँ त? ती चिजहरूलाई चाहिँ गर्ने हो भने हाम्रो कृषि अर्थतन्त्र मूल आधार छ आम जनताको है। अब हामी उद्योगमा पनि भर परेका छौँ तर हाम्रा भएका उद्योग पनि।
अब अहिलेको बजेटमा हाम्रो यो उत्पादन हाम्रै देशमा चाहिँ नि हाम्रो कच्चा पदार्थमा र हाम्रो विशिष्टतामा आधारित उद्योगहरू सञ्चालन गर्नका लागि अर्थ मन्त्रालयले कसरी चाहिँ सोचिराखेको छ, कस्तो चाहिँ बजेट आउला एउटा। अर्को चाहिँ जस्तो यसो हो भने यदि हामीले हाम्रै कच्चा पदार्थमा आधारित उद्योगहरू चलाउने हो भने मन्त्रीज्यूलाई यो चाहिँ नि जस्तै खरीढुङ्गा म्याग्नेसाइट यो दोलखामा छ, यो चाहिँ 1900 करोड टन जति चाहिँ त्यहाँबाट चाहिँ उत्पादन हुने चाहिँ त्यो म्याग्नेसाइट चाहिँ उत्पादन हुने कुरा छ। यस्ता खालका उद्योगहरू सञ्चालन गर्नका लागि चाहिँ मन्त्रीज्यूले कसरी सोच्नु भएको छ, दुईवटा कुरा। अर्को चाहिँ जस्तो यो अब जलाशययुक्त आयोजनाको कुरा आयो, तामाकोशी थर्ड जस्तो चाहिँ जलाशययुक्त पनि हो, आयोजना हो, राजधानीको नजिक पनि छ, त्यसले चाहिँ नि बहुआयामिक चाहिँ नि त्यो हुनसक्छ। त्यो चाहिँ नि जलस्रोतका के अरे जलस्रोतमा पनि त्यसले चाहिँ गर्छ, सिँचाइमा पनि गर्छ, पर्यटनमा पनि गर्ने चाहिँ एउटा ठुलो सम्भावना छ। पुँजीगत खर्च चाहिँ जम्मा चाहिँ 32%, अहिले अलिकति बढेर चाहिँ 40, अहिले यो मैले टिप्दाखेरि 32 थियो, 35 जति पुग्यो होला, 65% खर्च चाहिँ 2 महिना 3 महिनामा गर्नुपर्ने अवस्था छ गत वर्षको। यसलाई चाहिँ पुँजीगत खर्च अब खर्च हुन नसकेको हो कि अथवा बजेट बनाउनुमै समस्या हो कि अब आउँदाखेरि चाहिँ बजेट कसरी खर्च गर्ने गरी चाहिँ नि र चाहिँ बनाउँछौँ, यसको बारेमा पनि अलिकति चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु र त्यो केही त्यस्तो छ भने मन्त्रीज्यूले जानकारी पनि गराउनुहुन्छ भन्ने आशा व्यक्त गर्छु। धन्यवाद।
8 खर्ब रुपियाँ चाहिँ 15,000 नेपालीको चाहिँ के अरे यो चाहिँ यो 15,000को दरले चाहिँ हाम्रो आम नेपालीको चाहिँ पैसा गुमेको छ। त्यो चाहिँ एकदम गरिब नेपालीहरूको हो। त्यो कसरी चाहिँ त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने, किनभने 8 खर्ब भने चाहिँ धेरै रकम हो। त्यो भएको हुनाले त्यसमा पनि ध्यान दिनु पर्यो। र जहाँसम्म छ कोअपरेटिभको चाहिँ सञ्चालक मात्रै होइन, यसमा चाहिँ हिनाबिना गर्ने व्यक्तिलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो। अहिले चाहिँ के भनिन्छ भने सञ्चालक मात्रैबाट चाहिँ सम्पत्ति लिएर चाहिँ कारवाही गर्नु पर्यो भन्ने चाहिँ जुन कुरा सुनिएको छ त्यो मात्रै होइन, हिनाबिना गर्ने व्यक्तिलाई चाहिँ छोड्ने, त्यो भएर त्यसमा पनि ध्यान दिनुहुन्छ भन्ने मलाई लागेको छ। अर्को कुरा के भने यो बेरोजु पनि भयो, युवा तथा खेलकुदलाई चाहिँ हामीले कहिले पनि प्राथमिकता राखेनौँ। यो देशको चाहिँ नाम चिनाउने युवा र खेलकुद हो। यो खेलकुदमा चाहिँ हामीले हिजो फुटबल थियो, कराते थियो, ताइक्वान्डो थियो, आज क्रिकेटमा धेरै चाहिँ राम्रो नेपाललाई चिनाउने अवसर पाइरहेको छ नेपालीहरू भनेर गौरव गर्ने ठाउँ छ। त्यो भएको हुनाले यो युवा तथा खेलकुदमा चाहिँ बढीभन्दा बढी चाहिँ प्राथमिकतामा राख्नुहोला भन्ने छ। अब यो फजुल खर्चहरू चाहिँ हामीले धेरै फजुल खर्च गर्ने गरेका छौँ। अब पहाडमा टावर बनाउने, 2-3 करोडका गाडी झिकाउने, अनि कार्यकर्तालाई चाहिँ पैसा बाँड्ने, यस्ता फजुल खर्च चाहिँ अनावश्यक खर्चहरू चाहिँ बन्द गर्नु पर्यो। कर्जा लिएर सपना बाँड्ने यस्ता चाहिँ सपनाहरू देखाउनु पनि भनेर रियालिटीमा हामी हिँड्नु पर्यो। अब अर्को कुरा के भने उद्योगहरूको विषयमा पनि आइसकेको छ। सिक उद्योगहरू छन् जो चाहिँ घाटामा गएका छन् उद्योगहरू, यसलाई चाहिँ हामी कसरी खोल्न सक्छौँ? अब हामीले के गर्यौँ भने अध्यक्ष पठाउँछौँ, त्यसको चाहिँ सञ्चालक समितिका मान्छे पठाउँछौँ, हामी पार्टीगत रूपमा पठाइरहेका छौँ आफूसँग नजिक भएको। अब हामीले प्रोफेसनल मान्छेहरू पठाउने कि उद्योगहरू, अब यसलाई चाहिँ अब यो उद्योगहरू साँच्चीकै सञ्चालन गर्ने हो, यो हाम्रो हितमा छ भने हामीले चाहिँ प्रोफेसनल मान्छेहरू हायर गरेर पठाउनु पर्यो नि त, हायर गर्नु पर्यो। जस्तै मन्त्रीज्यूलाई थाहा नै छ, हाम्रो चाहिँ के अरे कृषि विकास ब्याङ्क र चाहिँ नेपाल ब्याङ्क लिमिटेड, हामीले प्रोफेसनल मान्छे हायर गरायो भने त जिरो लेभलमा पुगेको त्यो ब्याङ्कहरू आज चाहिँ हाम्रो कुन कुन स्तरमा आएको छ। त्यो भएको हुनाले हाम्रो यो चाहिँ यो उद्योग चाहिँ खोल्न लागु।
यो जनशक्ति पलायन रोक्ने कार्यक्रम ल्याउनु पर्यो। यो एकदम अहिले तत्काल रूपमा देखा परेको मुख्य विषय यो छ। पर्यटनलाई रोजगारीमा जोड्ने कार्यक्रम ल्याउनु पर्यो, किनभने अहिले आइरहेछ यो सालमा योभन्दा पहिलेभन्दा धेरै बढी महिनामा 1-1 लाख पर्यटकहरू आइरहेछन् भन्ने छ, धेरै चर्चा पनि भइरहेछ। यो पर्यटनलाई रोजगारीमा जोड्ने कार्यक्रम र शिक्षाको कुरा धेरै आयो, सचिवज्यूले पनि राख्नुभयो, तर प्राविधिक शिक्षालाई प्राथमिकता दिएर कार्यक्रम ल्याउनुपर्छ। अरू प्राथमिकताको विषयमा जस्तो गत वर्षमा कृषिलाई 1 नम्बरमा राखेको छ, यो जलस्रोत ऊर्जालाई 5 नम्बरमा राखेको छ, तर अहिले ऊर्जा 1 नम्बरमा आएको छ। 1 नम्बरमा ऊर्जा आउनुको कारण, मुख्य कारण के होला त्यो पनि स्पष्ट पार्नु भएपछि अब राम्रो हुन्थ्यो। अर्को कार्यक्रम यो महिला दलितको कार्यक्रम आयो, महिला दलित र पिछडिएको क्षेत्र, यो तिनटै ल्याउनु पर्छ। यसमा नमुना कार्यक्रमहरू बनाएर ल्याउनु पर्यो, एकैचोटि सबै गर्न सकिन्न। हामी एकदम भेगमा ल्याउने गर्छौँ, त्यो बजेट पनि भेगमा आउँछ, भेगमा एकदम ठोस ठोस गरेर एकदम नमुना कार्यक्रम महिला दलित र पिछडिएको क्षेत्रलाई प्राथमिकता दिनु पर्यो, त्यो पनि नमुनाको रूपमा। अरू के देखिन्छ भने आयोजनाहरू बन्ने, यो अर्थतन्त्र एकदम कमजोर हुनुको प्रमुख कारण पनि के हो भन्ने लाग्छ भने आयोजनाहरू बन्छन् तर तिनी कार्यान्वयनमा आउँदैनन्। जस्तो भैरवा हामी गइरहेको छौँ, यहाँ जाने हामी भैरवा हो, भैरवा जतिखेर जान्छौँ त्यो भैरवाका प्रमुखहरूले हामीलाई घेरा हाल्ने गर्छन्। यो यत्रो लगानी भयो, राज्यले यत्रो लगानी गर्यो, यो किन चलाउन नसक्या भनेर। त्यस्तै पोखराको पनि छ। अब बजेट विनियोजन गर्दा यस्ता विषयहरूमा ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यसै गरी कृषिको आधुनिकीकरण गर्ने, कृषिलाई यो आधुनिकीकरण गर्ने भनेर लेखेको लेखेको छ, बजेट एकदम थोरै आउँछ। यो कृषि ज्ञान केन्द्र भनेर बनेको छ, अहिले जिल्ला जिल्ला जिल्लासम्म बनेको छ, यो वडा वडा ए पालिका पालिकासम्म बनेको छ, यो वडा वडासम्म बनाउन सक्नुपर्छ। यो पनि एकैचोटि बनाउन सकिन्न भने क्रमैसँग बनाएर अथवा एउटा क्षेत्रमा एक कोशी प्रदेशमा यति वडा, बागमती प्रदेशमा यति वडा भनेर लैजाँदा ठिक हुन्छ भन्ने लाग्छ। यो वरिष्ठ अधिवक्ताहरूले त कर तिरेको जस्तो मलाई लाग्छ, मलाई पनि थाहा छ। यो अरू अरू वकिलहरूले आम्दानी सबैले गर्छन् तर कर तिर्दैनन्। त्यो वकिलहरूले पनि कर तिर्ने व्यवस्था गर्नुपर्छ। र ऊर्जा 1 नम्बरमा आएको हुनाले यसमा मेरो सुझाव यो जलाशययुक्त परियोजनाहरू निर्माणमा प्राथमिकता दिनुपर्छ।
बढी उत्पादन गर्ने गरी कार्यक्रम ल्याउनुहोस्, कृषि उत्पादन, औद्योगिक उत्पादन। दोस्रो, हामीले अहिलेभन्दा पहिले निर्माण गरेका भन्दा बाहिर 5-7 अर्ब रुपियाँको निर्माणको काम चाहिँ ल्याइदिनुहोस् र एउटा मात्रै वैज्ञानिक खोज गरिदिनुहोस्, आजसम्म नभएको। त्यति काम गरिदिनु भयो भने अर्को पटक चाहिँ हामीले धेरै धेरै उपलब्धिका कुरा गर्न सक्छौँ।